केबुल कारको लागि हामी माथि प्रस्थान गर्दैछौँ। अब खुट्टा साह्रै दुख्छ, त्यही भएर अब हामी चाहिँ केबुल कारमा जाने निर्णय गर्यो। बहिनीहरू कतिजना त अगाडि पुगिसक्यो। हाम्रो केबुल कार पनि आयो है त, मौला कालिका।
उल्टो भएछ हामी।
हामी उल्टो भएछ, हामी उल्टो भएछ। ल गयो गयो, ठिकै छ, हामी उल्टो भएछ।
हामी उल्टो भएछ। गनेर सुल्टो बसेको।
यता बसेको मान्छे उता जानु
त नि
कालिन्चोकमा त यही डोरीमा गयो, त्यही डोरीबाट फर्किँदो रहेछ कि।
हो र?
यहाँ त यस्तो घुम्छ नि त,
अँ। ए
यता गाउँतिर जाने मान्छे सिङ्गल
सक्दैन आम्मा नि त।
खुट्टा काम छ
अब खुट्टा झन् झर्दाखेरि खुट्टा काम छ अरे,
होइन, यो उकालो नचढेपछि त झर्दाखेरि त खासै काम्दैन होला।
काम छ।
तपाईँ एकचोटि हिँडेर आउनु ल,
म हिँडेछु कि, म त्यस्तै गरेको छु कि एकचोटि। भनेपछि लामो लामोहरू पुगिसकेछ अरे।
लामो लामोहरू पुगिसक्यो।
के लगाएर गएको हामी दुईजना
हामी दुईजना
यस्तै हो कि
यस्तै हो कि आफू चाहिँ हिरोइन बनाएर आएर
हिरोइन भन्छ खै अब हिरोइन पर्ने।
हेर्नु है साथीहरू, सबैजना यति फिटनेस जुम्बाबाट चाहिँ जाने भनेर हामी बहिनीहरू सल्लाह गरेको, तर उहाँ बहिनीले चाहिँ हेर्नुहोस् त, धोका दियो तिमीले।
धोका दियो।
मैले यति फिटनेसको ड्रेस,
यहाँ बहिनी र मलाई चाहिँ धोका दियो कि
यति फिटनेसको ड्रेस हो कि दिदी, त्यस्तो बेइज्जत नहाल्नु न।
त।
यो त लगाएर आएको थिएन अहिलेसम्म है, यो त लगाएर आएको थिएन।
यस्तो लाएर आएकै थिएन कि तिम्रो
न्यु हो त,
छोरी नि हो
न्यु हो त।
भनेपछि हिजो लामो लामै बजार गएको त्यो रहेछ पख। कति मिनटको छ यो?
खै कस्तो राम्रो भ्यू देख्यो भने त पछाडि दिदी।
ए अँ है, अलिक जुम गर्नु न।
1 2मा
उता नि हेर्नु त बुढा, उता नि, उता उता यतातिर उठेर खिच्नु न, लड्दैन।
गान्डुम्बो भयो। यहाँ आउँछ मान्छेहरू
गाह्रो हुन्छ नि हामी खुट्टा दुख्नेलाई त।
फ्याँ फ्याँ हुन्छ होइन, कस्तो बिस्तारै भएको
आउनु लागेको छ। ए त्यहाँको रातो माटो
भनिदिने हो
भोलि भोलि जानुपर्छ कि फेरि छैन।
भोलि त्यहाँ भन्नुपर्छ कि सबैलाई।
के को फुल हो यो?
अस्ति त्यो
हेर न।
है
ल अब हामी स्टेसन आइपुग्यो, केबुल कारको स्टेसन। ल आइपुग्यो। अबि ओहो हावा त, हावा चल्यो सिरिरी। होइन हामी त यस्तो जिमको ड्रेसमा छ है साथीहरू। उहाँ हेर्नु न उहाँलाई
म नि जिममै हो कि यति फिटनेस नै हो।
के भयो, तिनीहरू कहाँ छ?
पूजा गरेर गर्छु क्या, जिस्काउँदै।
दर्शन गरेर आउने हो। ओहो सिल्की कपाल उडाएको, तर के हामी कपडा चाहिँ उडाउने खाले लागेन
यता चाहिँ उडाउनु पर्ने हो कि।
है। यताको लुगाहरू उडाउनु पर्ने हो साथीहरू। हेर्नु
कस्तो जाडो भएको
यहाँ हेर त, यहाँ हामी हेर जुम्बाको ड्रेस। यिनीहरू के भएको यो?
जो आउने उनीहरू सघाउने हामीलाई
होइन ड्रेस हेर न, ड्रेस
लेजी हुने सानो बहिनी
घाम त लागेन है, हामी चाहिँ सबै उहाँले घात गरेर
हो त नि, हामी त सिक्छ नि है यस्तो पात। ऊ यहाँ ऊ सेती माया र फुलमायाले हेर यहाँ, यिनीहरू जुम्बा हो।
त्यति मायालाई त चस्मा नलगाए चिन्नै नसकेको मैले।
Miss Nepal, Miss Nepal, Miss Nepal. ल हामी दर्शन गरेर आउँछौँ, बस न है।
हामी यहाँ चिया खान्छ है यहाँनिर।
ल हाम्रो लागि नै अर्डर गर्दै गर।
3 बजी उठाएको भाइ।
हो र?
हाम्रो त 3 बजी उठाएको त 4 बजी मङ्गलपुर बजारमा। जाँदा आउँदा काट्यो कि जाँदा हो
जाँदा आउँदा तपाईँको लुगा च्यात्तिन्छ।
खराबै रहेछ
दुईजना मात्रै रहेछ, अरू त सबै ठिकै रहेछ बिचरा।
अझै माथि। हामी त एकदम हल्का फिट फाइन। ल साथीहरू, दर्शन गर्नु है, मौला कालिका आइपुग्यो। माता चढ्यो भित्र।
सक्यो।
त्यसै गरी आज सेवा अर्पण गर्ने सुख शान्ति समृद्धि चिरायु दीर्घायु वैभव कीर्ति लाभको कामना सँगसँगै पाठक छोरी रमुना पाठक गैँडाकोटबाट आएर 1100 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। आदरणीय राजिका सापकोटाज्यू पाठकज्यूको सपरिवारमा सुख शान्ति समृद्धि चिरायु दीर्घायु वैभव कीर्ति लाभको कामना सँगसँगै सोचे आँटेका हरेक सकारात्मक कार्यहरू मौलाकाली माताले पूर्ण गरून्। त्यसै गरी आदरणीय अमृत भुजालज्यू भरतपुर 10बाट 105 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। 110 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। भानु थापाज्यूको जाओस् मङ्गल उसको जाओस्, सुख शान्ति समृद्धिको कामना माताले पूर्ण गरून्। हुनुहुन्छ उहाँको सपरिवार पोखरा 11 फुलबारीबाट हुनुहुन्छ। पोखरा 11 फुलबारीबाट आएर अत्यन्त सेवाभावका साथ पर्यटन गर्नुहुन्छ। औषधि 8बाट आएर 510 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। मङ्गलबहादुर गुरुङज्यूको सपरिवारमा आएर सुख शान्ति समृद्धि चिरायु दीर्घायु होस्, यस वैभव कीर्ति लाभको कामना गर्दै हरेक सकारात्मक सोचे आँटेका कार्यहरू मौलाकालिका माताले सिद्ध गरून्, यी कुराहरू शान्ति हुन्। यहाँहरू सबैको।
कालिकामा कस्तो नहाँसेको यो मान्छे त। यता यता भयो। मौला कालिका दर्शन गरेर हामी फर्कियो। कस्तो कालो आँखा भाइ, कस्तो कालो आएको छ कि छेउरो। यिनीहरू त गोरो हो नि, ऊ झन् फेरि गोरो हो कि
तपाईँ गोरो देखेछ अब।
देख्छ।
साँच्चै हो।
ल मटका चिया खानु पर्यो।
ल मर्का लिउँ ल चेस।
तातो किन?
ल chess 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 chess.
ओहो उम्लेको है।
तपाईँको उता गयो क्यामेरा।
ल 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 छिटो ल चियर्स मौला काली।
ल है छिटै।
मिठो मिठो खाजा आयो ल।
अँ
तातो तातो सेल तरकारी। ल खाऊ खाऊ बहिनीहरू ल।
गरम गरम लाउनु पर्छ नि त नि, नेपालीको थिएन। थियो खै के भन्छ अरे, कता हो देखाएको थियो सत्य पानबिरुवा कस्तो मिठो पाउँछ भनेर
फेरि पनि दोस्रो लोट मटका चिया। कहाँ?
टिकटकमा यतै उसतिर के नारायणगढ जस्तो।
ए हामी मौला कालिकामा दर्शन गरेर फर्कियो। अब यता केबुल कार स्टेसनभित्र जाने प्रस्थान गर्ने। अब हामी
ठुलो रहेछ है।
कस्तो राम्रो देखेको।
पारी चितवन।
मन्दिरमा दर्शन गरेर फर्किँदै गर्दाको अवस्था हेर्नुहोस् त। हाम्रो चितवन, गैँडाकोट, भरतपुर, नानगढ, पुलचोक, सबै मैले सर देखाइदिँदैछु।
भाइ।
हामी चाहिँ झऱ्यो केबुल कारबाट। अब हामी यहीँबाट छुट्टिने होला है। तातो तातो सेल, आलु चप, कति मिठो मिठो खायो। कहाँ चप्पल खाने? स्कुटी लिएर आउनु बुढो। ल साथीहरू, एकदम घाम चर्किरहेछ। मौला कालिका गएर दर्शन गरेर फर्कियो। बहिनीहरू पछाडिको अटोमा आउँदैछ। हामी बुढाबुढी चाहिँ फर्कियो भन्दै आजलाई चाहिँ मेरो भ्लग पनि मेरो यात्रासँगै अन्त्य गर्न चाहन्छु। अहिलेलाई बाई साथीहरू।